कम बोल्नुको तीनवटा फाइदा सुन्नुहोस्। नम्बर 1, शब्दको मूल्य फरक पर्छ। नचाहिँदो ठाउँमा बोलेको शब्द र काम लाग्ने चाहिँदो ठाउँमा बोलेको शब्दको मूल्य फरक पर्छ। जथाभावी बोल्नुभयो, नचाहिने ठाउँमा जहाँ उपयुक्त छैन त्यो ठाउँमा बोल्नुभयो भने तपाईँको शब्दको मात्र होइन, तपाईँको पनि मूल्य घट्छ। नम्बर 2, गल्ती र अनावश्यक वाद विवादबाट टाढा रहन सकिन्छ। ठिक्क बोल्नुहोस्, चाहिँदो बोल्नुहोस्। जथाभावी बोल्नले, नबोल्नु पर्ने ठाउँमा पनि प्याच्च मुख खोल्नाले आफू गल्ती भएको थाहा हुँदैन र अनावश्यक वाद विवादमा तानिन पनि समय लाग्दैन। नम्बर 3, निर्णय गर्न एकदमै सहयोग गर्छ। ठिक्क बोल्नुहोस्। तपाईँ थोरै बोलेर धेरै निर्णय गर्न सक्नुहुन्छ। तपाईँ कहिलेकाहीँ बोल्नुभन्दा पनि नबोलेर गरेको निर्णयले तपाईँलाई फाइदा दिन सक्छ। त्यसैले हरेक ठाउँमा बोल्नुपर्छ यो जरुरी छैन, हरेक ठाउँमा आफ्नो मुख खोल्नुपर्छ यो जरुरी छैन। त्यसैले चाहिँदो ठाउँमा ठिक्क बोल्यो भने मान्छेको भ्याल्यु हुन्छ, मान्छेले पनि मान्छे मान्छ। अनावश्यक बोल्नाले आफ्नो गिरावट कहाँ हुन्छ, आफ्नो भ्याल्यु कहाँ सकिन्छ कसैलाई पनि थाहा हुँदैन। त्यसैले कम बोल्नुहोस् अनि राम्रो बोल्नुहोस्, मिठो बोल्नुहोस्।